नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी, म भावना राई। आम नागरिकले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाह र अन्य दलका नेताहरूलाई हेर्ने दृष्टिकोण भिन्न भएको देख्न सकिन्छ र उहाँहरूले बालेन शाहलाई कसरी हेर्नुहुन्छ, उहाँहरूले गर्नुभएका कार्ययोजनाहरू के कस्तो लागिरहेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ र अन्य दलका नेताहरूले आफ्नो जिम्मेवारी कतिको निर्वाह गरिराख्नु भएको छ। आज हामी यसै विषयमा केन्द्रित भएर नागरिकको ध्यानाकर्षण लिने कोसिस गर्नेछौँ र उहाँहरूको जवाफ जस्ताको त्यस्तै हामी तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल एचडी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जसरी विकासका कार्ययोजनाहरू अगाडि बढाउनु भएको छ, यो सबै देखेर तपाईँलाई उहाँ र उहाँको काम कस्तो लाग्छ?
मलाई काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको काम देखेर अहिले एकदमै चित्त बुझेको छ। उहाँको काम एकदम एप्रिसिएबल छ हैन। उहाँले जति पनि काम गर्दै हुनुहुन्छ नि, एउटा जुन मेयरले त्यति काम गर्न सक्छ होला भनेर उहाँ निर्वाचित हुनुभन्दा अगाडि हामी कोही पनि सामान्य जनताले सोचेको थिएनौँ। तर अहिले उहाँले जुन तरिकाले आफ्नो कामहरू गरिरहनु भएको छ त्यो एकदमै सराहनीय कार्य छ। तर कतिपय केसहरूमा उहाँलाई विवादित पार्नलाई भनेर विभिन्न दलहरू र दलका नेताहरू मिलिरहेको जस्तो देखिन्छ। यदि उहाँलाई राम्रो तरिकाले काम गर्न दिने हो भने उहाँले साँच्चै काठमाडौँ महानगरपालिकाको मुहार फेर्नुहुन्छ जस्तो मलाई लाग्छ।
उहाँले गर्नुभएको काम एकदम सार्थक छ। यस्तै खालको नेताहरू हामीलाई चाहिएको छ। भ्रष्टाचार उन्मूलन हुनुपर्छ। देशमा चाहिँ नि भ्रष्टाचार बढी भयो। यिनी कुरा चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ।
समग्रमा हामीले चाहिँ जस्तो हिटलर होइन, राणा शासनले हामीले चाहिँ यो निरङ्कुश भयो भन्ने कुराहरू हुन्थ्यो। कुनै पनि कुरा विकासतर्फ लैजान अथवा कुनै पनि कुरालाई पोजिटिभ तरिकाले अगाडि बढाउन त्यो स्वभाव नै रूपमा चाहिँ दृढ स्वभाव हुनुपर्छ होइन। अब ठ्याक्कै भन्दा यो काठमाडौँ महानगरपालिका विगतमा भन्दा अहिले केही हेर्न लायक सुन्दर छ। विभिन्न पहिलाको केसमा चाहिँ विभिन्न चोक चौकामा फोहोरको व्यवस्थापन अब अव्यवस्थित तरिकाले रहेको थियो भने अहिले चाहिँ विभिन्न हेर्न लायक काठमाडौँ सहर बनेको छ होइन। यदि बालेन्द्र शाह हाम्रो महानगर प्रमुख पनि कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो भने उहाँलाई पनि एकदम जटिल हुने थियो। उहाँ एकदम स्वतन्त्र भएको हुँदाहुँदै पनि अरू राजनीतिक दलका मान्छेहरूले हस्तक्षेप केही कुरामा विकासको कारणमा हस्तक्षेप गर्दा गर्दै पनि उहाँ चाहिँ स्वतन्त्र भएको कारणले अब सन्तुष्टै रूपमा चाहिँ हामी एकदम स्पष्ट भन्नुपर्छ, कुनै लुकावटी कुरा बनावटी कुरा नबनाइकन उहाँले गरेका कामहरू एकपछि अर्को गरेर चाहिँ हुँदैछन्, सकारात्मक रूपमा सोच अगाडि बढेका छन्। सँगसँगै उहाँले गरेका कतिपय कामहरूमा पनि अब अदालतदेखि अरू कुराहरूले चाहिँ यस्तो चाहिँ बाधा अड्छन्, यसो चाहिँ अङ्कुश लगाएको हुँदा जस्तै हामी अब आशावादी हौँ, जस उहाँले राम्रै काम गर्नुहुन्छ, हामीले उहाँलाई साथ सपोर्ट गर्नु आवश्यक देख्छु। यहाँको काठमाडौँ महानगरका सम्पूर्ण बासिन्दाहरूलाई, म यहाँको स्थानीय बासिन्दा नभए तापनि होइन, सम्पूर्ण समग्र रूपमा हरेक जनताहरूले आफ्ना मेयर बालेन्द्र शाहलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
उहाँको अब यहाँभन्दा पहिला जति मेयरहरू साहबहरू हुनुहुन्थ्यो नि, उहाँहरूभन्दा त धेरै राम्रो काम गर्नुभएको छ। विकासको काम जुनसुकै काम पनि, जस्तै अब सांस्कृतिक हाम्रो परम्परा, नेपालको जुन पुरातात्विक सम्बन्धी सम्पूर्ण कामहरू उहाँले खोजिने नीति गर्ने जुन नीतिगत रूपमा उहाँले गर्नुभएको छ। किन उहाँको चाहिँ अब काम हामी मलाई मात्र सम्पूर्ण हामी नेपाली जनता, महानगरवासी, सम्पूर्ण नेपाली जनता, स्वदेश विदेश रहेका सम्पूर्ण नेपालीको लागि चाहिँ उहाँ प्यारो हुनुहुन्छ। उहाँले गर्नुभएको काम सम्पूर्ण राम्रो छ, उपयुक्त छ, समय सापेक्ष छ। किन अब यहाँभन्दा पहिला कति मेयर आए, कति गए, कस्ता कस्ता आए, के के भएन, तर उहाँले यो शताब्दीौँसम्म गर्न नसकेका कामहरू उहाँहरूले अब 2-4 महिनाभित्रै गरेर देखाइदिनु भयो।
मलाई चाहिँ अहिलेसम्मको नेतामध्येको एउटा हाम्रो देश नेपालमा चाहिँ इमान्दारितापूर्वक काम गर्ने र एउटा सफल निडर नेतामा हुनुपर्ने गुण, एउटा आँटिलो जोसिलो चाहिँ मलाई अहिलेसम्मको लागेको भनेको बालेन्द्र शाह। अनि त्यस्तै फेरि अर्का हाम्रा के अरे अर्का मेयर पनि हुनुहुन्छ हाम्रो गोपाल हमाल सर, उहाँ हुनुहुन्छ। धेरै इटहरीको मेयर पनि हुनुहुन्छ हेमकर्ण पौडेल। लगभग दुई चारजना नेताहरू त अहिले केही हामीलाई नयाँ आशा देखाउने जुझारु नेताहरू त आइसक्नु भएको छ। र पनि माथिल्लो स्तरबाट चाहिँ खासै राम्रो लक्षण ल्याउने खालको नेताहरू चाहिँ हुनुहुन्न अहिले।
उहाँ चाहिँ अहिलेसम्म अहिले हेर्दाखेरि सही छ, उहाँको ठिक छ एक उहाँले, तर उहाँलाई गर्न दिएको छैन, विरोध गरिरहेको छ। देख्नु भएको छ हजुरहरूले पनि, हामीले पनि अब हेर्दैछौँ, देखिरहेछौँ। यो पुराना दलहरूले चाहिँ विरोध गरिरहेछ।
वडा नम्बर 22 को त्यो चाहिँ तपाईँको त्यहाँ वडा अध्यक्षले देख्नु भएको छ नि तपाईँको, उसले बनाएको चाहिँ संरचना, उसको बारहरू पनि काटेर बिरुवाहरू चाहिँ अब त्यत्रो बिरुवाहरू चाहिँ होइन काटेर उखेलेर नाश गरेको छ। त्यो कतिसम्म अब सही हो भन्ने कुरो चाहिँ अब जनताले पनि बुझ्लान् होइन।
परिवर्तनको, विकासको मान्छे जस्तो लाग्छ मलाई। अहिलेको हेर्नुहोस्, बाटो हेर्नुहोस्, उहाँको सिस्टम गर्ने तरिका, काम गर्ने तरिका उहाँको एकदमै राम्रो छ, लिडिङ एकदमै राम्रो छ। त्यस्तो नेता चाहिँ अलिक धेरै चाहिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको सन्दर्भमा नगरपालिकाका मेयरहरूमध्येमा एउटा रिस्कीएबल काम गर्ने, जस्तै अहिलेसम्म हामीले पीडा भोग्दै आएको फुटपाथमा, अब योभन्दा अगाडिका अब त्यो केशव स्थापितले पनि प्रयास गर्न खोजे, वामदेव गौतम गृहमन्त्री हुँदाखेरि प्रयास गर्न खोजे, अर्को सुन्दरजीले पनि प्रयास गर्न खोजे, तर प्रयास मात्रै भयो, अब एकदम डिटर्मिनेसन भएन उहाँहरूको। तर बालेनजीको डिटर्मिनेसन भयो, जो फुटपाथमा हामी हिँड्दाखेरि हेर्नु, यता खुट्टा हेर्ने कि जिउ जगाउने कि होइन भन्दाखेरि एकदम खाल्डाखुल्डी त्यत्तिकै, फेरि यो सामान फालेको त्यत्तिकै गर्दाखेरि एकदम हैरान हैरान हुन्थ्यो। तर अहिले निष्फिक्री साथ हिँड्न सकेका छौँ। यत्रो च्यालेन्ज, केपी ओलीको च्यालेन्ज, प्रचण्डको च्यालेन्ज, केही जनताहरूको पार्टीको च्यालेन्ज हुँदाहुँदै पनि बालेनजीले आफ्नो एउटा डिटर्मिनेसन निर्णयमा अठोट हुनुभयो। त्यस कारणले हामी अठोटप्रति हामी बालेनजीलाई धन्यवाद दिन चाहन्छौँ। र यो समग्रमा फुटपाथमा हिँड्ने हामी फुटपाथेहरूको लागि फुटपाथका पसलहरू, फुटपाथका गर्ने बाटोको निर्माणहरू र यो फुटपाथ चौडा गरेकोमा धेरै धेरै धन्यवाद दिन्छु। म चाहिँ हृदयदेखि नै एउटा धन्यवाद दिन चाहन्छु। र यो फुटपाथमा अब अहिले न्यु रोड साइडमा फुटपाथमा यो घटाउनुपर्छ, फुटपाथ घटाउनुपर्छ। फुटपाथ त भइहाल्यो, दुई चारजना मान्छे हिँडे भइहाल्छ, गाडी हिँड्नुपर्छ। कुनै पनि विश्वका सिटीहरूमा एक नम्बरमा के भन्छ भने गाडी अधिकांश अब नेपालकै भनौँ 3 करोड नेपालीमा गाडी चढ्ने कति होला भने 80-90 हजार मात्रै होलान्। अरू सम्पूर्ण नेपालीहरू फुटपाथे हो। हामी गाउँमा पनि फुटपाथमा हिँड्छौँ, बजारमा पनि फुटपाथमा हिँड्छौँ, यहाँ सहर आउँदाखेरि पनि फुटपाथमा हिँड्छौँ है। त्यस कारणले यो सहर गाडीको लागि होइन, पोल्युसन बढाउँछ गाडीले मात्रै। ठिक छ, गाडी बढाउन, गाडीलाई पनि पार्किङ चाहियो, मान्छेलाई मार्केटिङ चाहियो, हुनेवालालाई मात्रै बजार चाहियो, हामी नहुनेलाई के चाहियो?
काठमाडौँ महानगरपालिकाको मेयरले काम राम्रो गर्नुभएको छ। गर्दा गर्दै धेरै राम्रो गर्छु भन्दा भन्दा अलिकति समन्वय गर्न सक्यो, उहाँलाई बिचमा धोका भएको
फुटपाथ पनि उनीहरूले ओगट्ने, सडक पनि उनीहरूले ओगट्ने भएको हुनाले यो फुटपाथ बढाउनुहुन्न भन्ने कुराको भर्सना हामी गर्दछौँ। र फुटपाथ सके जति फुटपाथ चाहिँ खुला हिसाबले, अति फुटपाथमा हिँड्न नपाएर कैयौँ बुढाबुढीहरू, बालबच्चाहरू खाल्डाखुल्डी भएर धक्के लिएर फुटाएर हेर्न कैयौँ बालबालिकाहरू, बुढाबुढीहरू, कैयौँ अपाङ्ग पनि भएका छन्। तर अहिले केही दिनहरू आयो हेर्नुहोस्, निष्फिक्री साथ हामी मर्निङ वाक गर्छौँ। पहिला मर्निङ वाक गर्दैन थियौँ, फुटपाथै छैन। अहिले फुटपाथहरू हुँदाखेरि मर्निङ वाकमा मजाले गर्छौँ, बुढाबुढीहरू हिँडिरहेछन्, अनि पसल छैन, खै त अहिले त पसल हटाए हट्दो रहेछ नि त। हामी फुटपाथमा पसल गर्न नपाएपछि कहाँ जाने भन्थ्यो, आज कहाँ जाने त? अब असैका के छ भन्दा न्यु रोडमा विशाल बजारमा उसका ठुला ठुला पसल छन्, अनि त्यो सानसानो माल उठाएर यो फुटपाथमा बेच्न लगाउने त्यो गर्थे, सबैतिर ओगटेका थिए। अब अहिले आउँदाखेरि एकदम सुक्त एकदम राम्रो भइरहेछ। उहाँले गरेको कामहरू रिस्की छ।
उहाँ नगर प्रमुखलाई चाहिँ कार्यदलका नेताहरूले पनि साथ नदिएको हो कि जस्तो देख्न सकिन्छ। के बालेन शाहलाई चाहिँ एक्लो बनाउन खोजिएको हो त?
हो। किनभने बालेन शाह एउटा यो देशको दोस्रो पृथ्वीनारायण शाहको रूपमा आएका छन्। उसलाई काम गर्नलाई, उसले राम्रो काम गर्यो भने हामी भोलि यहाँ पछि पर्छौँ भनेर हर किसिमले पाइला पाइलामा उसलाई एक्लो पार्न खोजिरहेको हो।
खासमा अहिले मेयर शाहको जसरी जनलहर बढिरहेको छ नि, त्यो जनलहरले चाहिँ भविष्यमा यी राजनीतिक दलहरूलाई चुनौती हुन सक्छ। उनीहरूले आफ्नो चुनौती पन्छाउनको लागि बेलैमा मेयर शाहलाई साइड लाउनको लागि चाहिँ यस्तो कदम चालेको हो कि जस्तो लाग्छ। यदि मेयर शाहलाई प्रधानमन्त्री पुष्पकमल दाहालले भने चाहिँ लोकतन्त्रमा फुलेको एउटा सुन्दर फुलको रूपमा पहिचान गरेर उहाँको जस्तो भावना छ नि त्यो भावनाको कदर गरेर काम गर्न दिने हो भने पक्कै पनि उहाँले काम गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ सबैले साथमा साथ र हातमा हात मिलाउन जरुरी छ। उहाँले पनि हौसिएर आफ्नो कामभन्दा बाहिर गएर केही कदमहरू चाल्नु चाहिँ हुँदैन। उनीहरूले पनि आफ्नो अधिकारभित्र बसेर नै काम गर्नुपर्छ जस्तो लाग्छ। बाँकी जनताको उहाँलाई साथ छ।
राजनीतिक दलका नेताहरूले चाहिँ आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्न नसक्नु पछाडिका कारणहरू के के जस्तो लाग्छ?
राजनीतिक दलहरूले आफ्नो जिम्मेवारी पूर्ण नगर्नुको कारण त पहिलो त लापरवाही हो। एक त देशमा हाम्रो देश चाहिँ माथिल्लो स्तरमा उन्नति हुनुपर्छ भन्ने सोचै छैन। अर्को कुरो त आफ्नो धर्म संस्कृति र संस्कार रीतिरिवाज र रीतिरिवाजको मूल्याङ्कनै छैन। अर्काको आशमा बस्ने, हरेक सानोतिनो कुराहरू गर्नुपर्दाखेरि प्राय अर्कैकै भरमा बस्ने, अर्कैकै कुरा अर्कै देशहरूसँग ऋण लिने, अरू देशहरूसँगै सम्बन्धित भएर चाहिँ अरू देशहरूसँगै धेरै आकर्षण गर्ने, आफ्नै तरिकाले चाहिँ केही नगर्ने, रोजगारहरू सिर्जना गर्नुपर्छ। हामीले देशका युवाहरूलाई, शिक्षित युवाहरूलाई चाहिँ हामीले यहीँ राख्नुपर्छ। हामीले त्यस्तै खालको हामीले विकासका पूर्वाधार योजनाहरू ल्याउनुपर्छ, दिगो विकास ल्याउनुपर्छ भन्ने कुराहरूको कमीले गर्दाखेरि प्रायः अब हाम्रो नेताहरू पनि धेरै शिक्षित हुनुहुन्न। अशिक्षाको कारण त अब हाम्रो नेताहरूमै परिरहेको छ।
जनमुखी भएनन् क्या, व्यक्तिगतमुखी भए, आफ्नो स्वार्थ, आफ्नो होइन भरौटेहरूलाई कसरी चाहिँ स्थापित गराउन सकिन्छ, जनतालाई बाइपास गर्ने, त्यही मात्रै देखिएको छ नि त।
अज्ञानता, हामीसँगको अज्ञान, तपाईँ हामी सबैजना अर्काको पछौटे हुनुको कारणै अज्ञान हो। अज्ञान भएपछि त्यो हुन्छ।
पहिलो पर्छ त तपाईँको नेता र कर्मचारीको समन्वयकारी भूमिका हुँदैन र अनि जब सरकार चेन्ज भइसक्ने बित्तिकै कर्मचारी प्रशासन चाहिँ चलाए आफ्नो पार्टी फेभरको चलाउँदाखेरि त्यसमा चाहिँ विकृतिहरू फैलिने हो। मेन भनेको चाहिँ राजनीतिक दल र कर्मचारी सङ्गठनहरूको समन्वयकारी भूमिका नहुने कारणले यो अवस्था परेको।
उहाँहरूलाई जुन काम दिएर हामीले संसद भवनमा पठायौँ, महानगर नगरपालिकाहरूमा पठायौँ, उहाँहरूले त्यो हिसाबले काम गर्न सक्नुभएको छैन जस्तो लाग्छ। एउटा ललितपुर महानगरपालिकाको मेयर चाहिँ दलबाट निर्वाचित भए पनि उहाँले चाहिँ आफ्नो महानगरमा राम्रै काम गरेको जस्तो देखिन्छ। अरू चाहिँ आफ्ना आसेपासेलाई जागिर लाउन, सेटल गर्न र आफ्नो कार्यकालमा आफूलाई अलिअलि सम्पत्ति जोड्न मात्रै लागि परेको हो कि जस्तो देखिन्छ। अझै गाउँ गाउँका नगरपालिका स्थानीय तहहरूको कुरा गर्नु हो भने यस्तो उपलब्धिमूलक क्षेत्रमा नभई अन्य अन्य क्षेत्रमा उहाँले बजेट खर्च गरिरहेको जस्तो देखिन्छ।
अब उहाँहरूमा स्वार्थपन छ, देशमा के गरौँ भन्ने भावना छैन, आफ्नो स्वार्थी, आफ्नो स्वार्थपन छ। अब देशको लागि माया गर्ने, अब भनौँ न अब नेपाल आमाको लागि, आफ्नो भूमि मातृभूमिको लागि माया गर्ने, त्यो नेपालीत्व र राष्ट्रियताको भावना छैन। कुनै पनि पार्टी होस् त्यस्तो देखिया छ त छैन नि। अब यति कति अब 30औँ वर्ष यिनीहरूले शासन गरे नि पार्टीहरूले, काङ्ग्रेस भनौँ, माओवादी, एमाले के के भन्छ, मलाई त्यति मतलब लाग्दैन होइन। तर तैपनि पार्टीगत जुन अब नेताहरूले गरे नि, त्यति कति प्रधानमन्त्री भए, 5 पटकसम्म भए अरे भन्छन्, कोही शेरबहादुर 5 पटक, प्रचण्ड 5, कति कति भयो नि। तर उहाँले जति गर्नुभएको छ, उहाँहरूले अहिले हाम्रो बालेन सर महानगर जुन नरपाले महा मेयर साहब हुनुहुन्छ नि, उहाँले चाहिँ केही दिनमै गर्नुभएको छ। आँटिलो हुन्छ, साहसिलो हुन्छ। हामी जस्ता जुन युवा वर्गले चाहिँ उहाँलाई साथ दिनुपर्छ। हामी सन्तुष्टि छौँ मेरो विचारमा है। अब कैयौँ अब विरोधी पनि होला, कति अब व्यक्तिगत स्वार्थले गर्दा, कति निजी कुराहरूले गर्दा अब कति क्षति भएर असन्तुष्टि पनि हुनुहोला, तर त्यो सीमित रूपमा छ। तर हामी नेपाली जनता, हामी नगरवासीहरू, अब उहाँ चाहिँ एउटा उदाहरणको रूपमा हुनुहुन्छ उहाँ।
राजनीतिक दलले आफ्ना जिम्मेवारी जुन जनताले उनीहरूलाई विभिन्न 5-5 वर्षमा हुने निर्वाचन मार्फत जिम्मेवारी सुम्पेका हुन्छन् होइन, ती उनीहरूले जनतालाई इमान्दारीपूर्वक आफ्ना काम कर्म विकासका कामहरू डेलिभर गर्नुको साटो उनीहरूले आफ्ना आफन्तीहरू नातावाद कृपावादको जुन ट्रेन्ड छ, जुन नातावाद कृपावाद मार्फत चाहिँ उनीहरूले चाहिँ आफन्तीहरू मात्र चाहिँ गर्ने कारण भएको हुँदा मान्छेहरू चाहिँ अहिले पछिल्लो समय राजनीतिक दलहरूप्रति मान्छेहरू व्यापक असन्तुष्टि बढ्दै गएको छ र त्यसको कारणले गर्दा पुराना पार्टी काङ्ग्रेस, एमाले, माओवादीको रूपमा वैकल्पिक धारहरू राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अरू राजनीतिक दलहरू बिस्तारै बिस्तारै आउँदै गरेका छन्। तर ती नयाँ भनिएका दलहरूबाट पनि यस्तो ठ्याक्कै हेर्दाखेरि सोचेअनुसार काम हुन नसकेको हो कि भन्ने कुरा चाहिँ एउटा जनतामा बिस्तारै बिस्तारै चाहिँ हुँदैछ। जस हामी अपेक्षा गरौँ सबै दलहरू सबै जनताहरू एक भएर चाहिँ नेपाल चाहिँ एकजुट भएर विकास कार्यमा अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
त्यो राजनीति नेताहरूले चाहिँ नि जिम्मेवारी पुरा गर्न नसक्नुको कारण चाहिँ लुछाचुँडी हो। पार्टीको धेरै पार्टी भयो देशमा, देश अनुसारको पार्टी दुईवटा भए पुग्छ मेरो लागि। म धेरै कुरा जान्ने मान्छे त होइन।
नेपालमा भ्रष्टाचार बढ्नुको मुख्य कारण के जस्तो लाग्छ?
नेपालमा भ्रष्टाचार बढ्नुको मुख्य कारण चाहिँ सबैभन्दा सुरुमा चाहिँ त्यसको जिम्मेवारी चाहिँ हामी नै हो। किनभने हामी जस्तो सर्वसाधारण आम जनताले हामीले जुन विकासको नाममा हामीले नेताहरू चुन्ने कुराहरूमा हुन्छ, हामीले हरेक कुरामा गल्ती गरेका हुन्छौँ। हामीले मासु भातका लागि भोट बेचेर चाहिँ हामीले त्यही अनुसारका त्यही किसिमका नेताहरूलाई चाहिँ भोट दिएका कारणले आज भ्रष्टाचार एकदमै बढिरहेको छ। अब सामान्यतया भ्रष्टाचार नभएर त अब केही नै चल्दैन।
अहिले यस नेपालमा भ्रष्टाचारको मुख्य कारण भनेको जनचेतना नहुनुको कारण हो एउटा। अरू कुरो यहाँ जुन पार्टी सिस्टम भएर जे अम्रे जस्ता पार्टी पलाए, पार्टीका पक्ष पोषण मान्छेहरूले गर्दाखेरि चाहिँ राम्रा मान्छेलाई काम गर्न नदिएका हुन् र राम्रा मान्छेलाई काम गर्न दिएदेखि यो देश हाम्रो सुवर्णमय स्वर्णपुरी हुन्थ्यो। तर मागेर खानको लागि उनीहरू आफ्नो महल बनाउनको लागि सिधा सादा मान्छेलाई कसैले चाहिँ राजा ल्याउँछु भन्छन्, कसैले यो हाम्रो पार्टी भन्छन्, यो पार्टी त्यो पार्टी भनेर हामी राम्रा मान्छेलाई पनि यिनले राम्रो काम गर्न दिँदैनन्।
नेताहरू नै लाग्यो, नेताहरूले विमान गएर भयो यो भ्रष्टाचार।
नेपालमा भ्रष्टाचार वृद्धि हुनुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
नेपालमा भ्रष्टाचार वृद्धि हुनुको मुख्य कारण मान्छेहरूको धेरै महत्त्वाकाङ्क्षी होइन, जो रात रात धनी हुने सोच छ, आत्मसन्तुष्टि पनि एउटा मुख्य कारण हो होइन। मान्छेले जस्तो तपाईँको सरकारी जागिर अथवा विभिन्न जागिर 20-30 हजारको 40-50 हजारको जागिर जुन छ त्यसले एउटा कुरा त मान्छे महँगी बढ्दै गयो होइन। महँगी बढ्दै गएपछि आफूले खाइपाई गर्दै आएको जागिरले आफ्ना सीमित इच्छा आकाङ्क्षाहरू पुरा गर्न गाह्रो भइसकेपछि मान्छेहरू त विभिन्न तरिकाले कताड हुन्छ, दुईवटा यताबाट हुन्छ कि उताबाट हुन्छ कि विभिन्न तरिकाले अगाडि जाँदा त्यो बिस्तारै बिस्तारै थाहा नपाउने कतिपय नीतिगत रूपमा भ्रष्टाचारी भएका छन् होइन। यसरी चाहिँ भ्रष्टाचारका मुद्दाहरू यसरी चाहिँ जालो एकपछि गएर अर्को बढ्दै गएको अवस्था छ।
यो भ्रष्टाचार दुई तिन किसिमको हुन्छ। एउटा अनियमितता हुन्छ, एउटा चाहिँ लिगली भ्रष्टाचार, एउटा अलिकति भ्रष्टाचार हुन्छ, दुई तिन किसिमको हुन्छ। एउटा काम नगर्नु पनि भ्रष्टाचार हो होइन, अर्को पैसाको लेनदेनको पनि भ्रष्टाचार हो, अर्को विभिन्न शीर्षकमा चाहिँ तपाईँको टेन्डरलाई चाहिँ टेन्डर जुन कामको टेन्डर चाहिँ उ गर्ने मिलो मतोमा ठेक्का दिएर त्यो खाने पनि भ्रष्टाचार हुन्छ। त्यस कारणले यो भ्रष्टाचार चाहिँ राम्रो होइन मेरो लागि चाहिँ।
कार्यदलका नेताहरूले आफ्नो जिम्मेवारी।
पनि हाम्रो नेपालमा भ्रष्टाचार वृद्धि हुनुको एउटा मुख्य कारण भनेको जनताहरू अशिक्षित, अनि अहिले पनि नेताहरूको झोला बोकेर हिँड्ने जस्तो जनताहरू हुनुहुन्छ नि, त्यो कारणले गर्दा नेपाल अलिकति भ्रष्टाचारको चङ्गुलमा फसिरहेको हो कि जस्तो लाग्छ। अब जनताहरू आफ्नो जस्तो इसारा दियो त्यस्तै इसारामा चलेपछि नेताहरूले त यसै आफ्नो स्वार्थ त लुट्ने नै हुनुभयो नि।
यसमा चाहिँ मेरो तर्फबाट चाहिँ नागरिक समाजले चाहिँ नि कुरो नबुझे एक नम्बरमा, अर्को नम्बरमा धेरै पार्टी भइसकेपछि पार्टीगत हिसाब किताबमा उनीहरू अगाडि बढेर राष्ट्रको ढुकुटी निखारे।
त्यही हो तपाईँको अब यहाँनिर विभिन्न दलहरू छन्, ठुला ठुला पार्टी भन्छन्, के भन्छन्, त्यो सबै पैसा नै हो जस्तो लाग्छ मलाई। अब भ्रष्टाचार भनेको देश बनाउने होइन, पैसा कमाउने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो पैसा कमाउने नै भ्रष्ट गरेका हुन्, जनतालाई आँखामा छारो हालेको जस्तो लाग्छ मलाई चाहिँ।
एकलौटी कमाउने धन्दा र मोज मस्ती उसमा चाहिँ व्याप्त भएको कारणले यस्तो भएको महसुस जनताले पनि गरेछन्, मैले पनि गरेको छु।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आम नागरिकले हेर्ने दृष्टिकोण छुट्टा छुट्टै हुन्छ।
प्रत्येक व्यक्तिप्रति उहाँहरूको कस्तो छ धारणा र उहाँले गर्नुभएका विकास कार्यका योजनाहरूको बारेमा कतिको सन्तुष्ट छन् त नागरिक र अन्य राजनीतिक दलहरूले किन आफ्नो भूमिका र आफ्नो जिम्मेवारी निर्वाह गर्न सकिरहेका छैनन्, यस विषयमा केन्द्रित भएर आज हामीले आम जनताको भनाइ जस्ताको त्यस्तै लिने कोसिस गरेका छौँ। आउँदो एपिसोडहरूमा र आउँदा दिनहरूमा पनि हामी छुट्टा छुट्टै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।